म हेराउँछु है। यता हेर्दा यो माथिको हेर्नुहोस् है, यो टिप्न मन गरिरहेछ अब। अनि यहाँ हेर्दा यो आम। अनि माथि चाहिँ काम भइरहेछ, यहाँ एकचोटि जानु पर्यो क्या हो। सो गाइस, आज धेरै दिनपछि भिडियो बनाउनु त लागिरहेछु भ्लग, किनकि अब टाइम पायो, किनकि इक्जाम चलिरहेको थियो, त्यसैले भिडियो पनि बनाउनु टाइम पाइरहेको थिएन। स्टोरी पनि आइरहेको थियो धेरै स्टोरी, तर स्टोरी सेयर गर्न बाध्य थिएँ अहिले, किनकि इक्जाम चलिरहेको थियो, बोर्ड इक्जाम सकिसकेको थियो, अनि गाउँ पनि गएको थियो, अनि बल्ल बल्ल आएको गाउँबाट, त्यसैले बसिरहेको थियो, सुतिरहेको थियो। तब काम भइसक्यो, त्यसैले अब बाहिर बसिरहेछु भनेर शान्त छ अहिले वातावरण, त्यसैले भिडियो बनाइदियो एउटा क्या हो सोचेर भिडियो बनाउन लागेको, किनकि यतै सुतिरहेको थियो। अनि माथिबाट घरपट्टि आन्टीले आउनुभयो, अनि भन्नुभइरहेको थियो कि बाबु यो सबै चाहिँ माथिबाट तलसम्मको लाइन कसरी जान्छ भनेर। म भन्यो, म हेऱ्यो एकछिन, अनि भन्यो किन भन्नुभएछ, फाइन लगाउँछु भनेर। अनि म सोध्यो, त्यो छ नि त म बताएर अनि काटिदियो। अनि त्यसपछि आन्टीले भन्नुभयो सबै सबै कट्यो नि त, म पनि हो सबै कटिसक्यो, किनकि फाइन लगाउनु त म पनि हो कटिसक्यो। अनि आन्टी माथि जानुभयो, अनि फाइनभित्र गरम हुन थाल्यो, त्यसैले बाहिर आएर बसेछु। अनि बाहिर बस्दा बस्दै यहाँ आएर बस्यो। अनि यता हेर्दा अर्को माइन्डमा चाहिँ खुरपाती दिमाग आउन थाल्यो। यता हेर्दा चाहिँ त्यस्तै, किनकि म हेराउँछु है। यता हेर्दा यो माथिको हेर्नुहोस् है, यो टिप्न मन गरिरहेछ अब। कति छ हेर्नुहोस् न, फलेछ नारियल, अनि त्यस्तै पर्छ अनि तल खसिहाल्छ, कोही टिप्दै टिप्दैन। मलाई लागिरहेछ त्यो घरमा कोही बस्दैन क्या हो त्यस्तै। अनि त्यहाँबाट हेर्दा हेर्दा अनि त्यस्तै यहाँ होइन उभिएर बताउँछु है, यहाँ छ त्यस्तै। अनि त्यसपछि के बताउने, अनि यहाँ हेर्दा यो आम टिप्नु पर्छ त धेरै टिपेको थियो। अनि यसपालि चाहिँ भएन चाहिँ, किनकि चाहिँ यो कम्पाउन्ड चाहिँ लगाइसकेछ यसपालि, अनि त्यहाँबाट त्यो जाली चाहिँ बेरिसकेछ, त्यसैले टिप्न पाइरहेको छैन। पोहोर साल चाहिँ यो थिएन कम्पाउन्ड, अनि त्यो पनि थिएन। अनि त्यसपछि मजाले चाहिँ यो आम हेर्नु न कति फलेछ, टिप्न पाइन्छ यहाँबाट माथि माथिसम्म चाहिँ फलेछ, धेरै फलेछ। अनि त्यसैले यसपालि टिप्न पाइरहेको छैन। तर मौसम चाहिँ बाहिर चाहिँ गर्मी छ, धेरै छ, घाम पनि उगेछ। अनि त्यो नारियल हेर्नुहोस् न, कति फलेछ। अनि दुइटा छ, एउटा फलेको छैन, एउटा फलेछ। अनि यस्तै बाहिर कुरिरहेछु, किनकि एकछिन आएर भन्छ कि लाइन दिइदियो बाबु, लाइन दिएपछि फेरि रुममा जाने। अनि माथि चाहिँ काम भइरहेछ, यहाँ एकचोटि जानु पर्यो क्या हो। हेर्नुहोस् न चाहिँ कस्तो भ्यू आइरहेछ यहाँबाट पहाडको। त्यसै राम्रो राम्रो भ्यू पनि आइरहेछ। भिडियो पनि बनाउनु चाहिँ राम्रो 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 भिडियो पनि बनाउनु पनि मनपर्छ। अनि यो हेर्नुहोस् है कति राम्रो भ्यू पनि छ। अनि यसैले भिडियो पनि बनाउनु, राम्रो राम्रो भ्यू पनि घुम्ने। आज साँझमा गएर घुमेर भिडियो बनाउनुपर्छ। अनि त्यसपछि भोलिदेखि रेगुलर भिडियो आउँछ। लाइक एन्ड सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् छिटो छिटो, किनकि जति लाइक एन्ड सब्सक्राइब जति राम्रो राम्रो भिडियो बनाउनु मन पनि गर्छ नि त।